ल नमस्कार है, म आज यहाँहरूलाई यो एजोला के हो, एक प्रकारको चाहिँ पानीमा उम्रने हरियो लेउलाई हामी एजोला भनेर भन्छौँ। यहाँनिर चाहिँ यहाँलाई देखाउन गइरहेका छौँ। यस्तो खालको यो लेउ हुन्छ, यसलाई हामी एजोला पिनेटा भनेर चाहिँ भन्छौँ। यसको साइन्टिफिक नेम चाहिँ अथवा यसको वैज्ञानिक नाम। यो चाहिँ पानी जहाँ ताल पर्छ त्यस्तो ठाउँमा उम्रने एक प्रकारको हरियो लेउलाई हामी अजोला भनेर भनिन्छ। यो अजोलामा चाहिँ करिब तपाईँको 2-2.5% चाहिँ नाइट्रोजन फिक्सेसन अथवा यसले चाहिँ बोट बिरुवामा यसले नाइट्रोजन फिक्सेसन गर्न सक्ने अथवा चाहिँ स्थिरीकरण गर्न सक्ने क्षमता हुन्छ। त्यस कारणले चाहिँ हामीले अहिले युरिया मलको अभाव भइरहेको अवस्थामा किसान दाजुभाइ दिदीबहिनीहरूले एउटा पोखरी बनाएर यसलाई लगेर चाहिँ तपाईँको पोखरीमा छोडिदिन सक्नुहुन्छ र 1-2 किलो चाहिँ एजोला लगेर छोडिदिनु भयो भने त्यहाँबाट धेरै सङ्ख्यामा वृद्धि हुन्छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ खेतमा, धान खेतमा पानी भएको अवस्थामा यसलाई लिएर मिक्स गरिदिनु भयो भने यो फैलिन्छ र तपाईँको खेतमा चाहिँ अजोला वृद्धि भइसकेपछि यसले जुन वायुमण्डलीय नाइट्रोजन फिक्स गर्ने र धान उत्पादनमा वृद्धि गर्ने काम गर्छ। त्यस कारणले सबैभन्दा सस्तो अहिले मल अभाव भएको अवस्थामा यसलाई चाहिँ यहाँहरूले यसरी जम्मा गर्दै यसलाई चाहिँ तपाईँको आफ्नो धान खेतमा प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सस्तो, राम्रो, प्रभावकारी चिज हो है। यो एक प्रकारको अल्गी प्रजातिको चाहिँ वनस्पति हो। यसले चाहिँ वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्छ। यहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो खेर गएको छ, यसलाई चाहिँ सदुपयोग गर्ने, यो धान खेतमा प्रयोग गर्न सकिन्छ, हाँस पालनमा प्रयोग गर्न सकिन्छ, माछा पालनमा प्रयोग गर्न सकिन्छ।
हेलो,
यसरी चाहिँ तपाईँहरूले यो अजोलाको प्रयोग गरेर आफ्नो उत्पादन चाहिँ वृद्धि गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै अहिले बिदा हुन चाहन्छु।
नमस्ते हजुर। हजुर।
धन्यवाद।